तपाईँहरूले बुझ्नुहोस्।
साइड लाग्नु न अलिक पर पर जानु,
तपाईँहरूले नबस्दिनुहोस् है, गइदिनुहोस् है, यो भिडभाड नगरिदिनुहोस्। तपाईँहरूलाई एक अर्कालाई हक नगर्ने, 1-1.5 फिटको डिस्टेन्समा बस्ने भनेर भनेको छ। तपाईँहरू एक माथि अर्को चढ्न खोज्नु भएको छ, यो नगरिदिनु होला है। यो सबैको लागि हो, यो विश्व। तपाईँहरूले बुझ्नुहोस्, आफ्नो आफ्नो सुरक्षित तरिकाले आफ्नो आफ्नो कर्तव्यतिर गइदिनुहोस्, नबस्दिनुहोस्, भिडभाड नगरिदिनुहोस्। गरेको छ, त्यो 3 स्टेपमा छानिएको छ। अधिकृत र सुब्बारले एक स्टेप हेर्नुहुन्छ, दोस्रोमा सहायक सिडिओले, तेस्रोमा सिडिओ साहबले हेरेर दिनै पर्ने खालको मान्छेलाई मात्रै र खाद्यान्न, पानी र अनि यो जुन औषधिहरूको लागि त्यो वाणिज्य आपूर्तिबाट गरेको छ, वितरण गरेको छ, अरूहरूलाई त्यसरी दिएको छैन।
अनि यो अहिले स्थगित भएको सूचना टाँस्नुभयो नि, त्यो चाहिँ कस्तो लाग्यो?
यो पहिल्यैदेखि टाँसेको छ, तर सबै मान्छेहरू भेला जम्मा भएर मात्रै यो भएको हो होइन, यहाँ होरेको तालमा मात्रै दौडिनु भएको हो, तर यो कसैलाई पनि दिएको छैन।
यो अहिले अब जस्तो यो विभिन्न ठाउँबाट बाहिर निस्किने मजदुरहरू हुनुहुन्छ होइन, उहाँहरूको हकमा चाहिँ के हुन्छ?
उहाँहरूको हकमा पनि गभर्मेन्टले अहिले जान नदिने भनेर भनेको छ। किनभनेदेखि यसको सङ्क्रमण चाहिँ अन्य जिल्लामासम्म फैलिने भएकोले गर्दाखेरि भरसक यहीँ नै राख्ने, अब त्यो रासन आदि इत्यादिको कमी कमजोरी भयो भने नजिकको वडा प्रहरी कार्यालय, के अरे प्रहरी कार्यालय अथवा वडा कार्यालयहरूसँग समन्वय गरेर त्यहीँ नै रासनहरूको व्यवस्था गर्ने भनेको छ।
जस्तो नि अब हिजो।
बिरामी डिस्चार्ज गरेर घर लाने हो भने सक्रमण केही पास छैन, लिएर गइ भइहाल्यो। है, घरमा जाने।